के तपाईँहरू पनि जापान आउने बारे सोचिरहनु भएको छ अथवा जापानिज ल्याङ्ग्वेज सिक्छु भनेर सोचिरहनु भएको छ? अब हुन्छ नि, प्लस टूसम्मको पढाइ सकियो अथवा ब्याचलर सकियो, अब के गर्ने? आजभोलि त अब एसएसडब्लुदेखि हरेक कुराले चाहिँ अब जापान जाने भन्ने चाहिँ एकदम होड नै चलेको छ। अहिले लगभग अब एक घर एक जापान भन्ने जस्तो भइसकेको पनि छैन। र तपाईँहरू पनि अब जापानको बारेमा जान्नको लागि चाहिँ अब त्यो अन्जान चाहिँ हुनुहुन्न होला पक्कै पनि, किनकि अब मान्छेले जापानिज भाषा सिक्ने पढ्ने भनेपछि साथीहरूबाट सुन्ने अथवा फ्यामिलीबाट सुन्ने प्लस उताको बारेमा हेर्ने बुझ्ने त गरिरहनु भयो होला होइन। र यो आज मैले बनाउन चाहेको भिडियो चाहिँ के हो भनेदेखि चाहिँ अब चाहिँ जापान आउनु चाहिँ रहर गर्नु ठिक छ कि छैन अथवा चाहिँ बाध्यताले पनि जापान आउनुपर्ने अवस्था भइसक्यो कि कस्तो के छ भन्ने कुराको बारेमा चाहिँ यहाँहरूलाई बताउँ भनेर हो होइन। अब जापानमा आउनको लागि चाहिँ अब तपाईँहरूलाई यताको बारेमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब तपाईँहरूलाई त्यो इन्कमहरूको बारेमा त थाहै छ होला पक्कै, किनकि अब अहिले एक घर एक जापान भनिहालेँ अघि, त्यस्तै चाहिँ भइसकेको छ होइन। अब जापानबाट जान्न बाँकी चाहिँ कोही पनि हुनुहुन्न। तर पनि अहिलेको कन्डिसनमा अहिलेको अब आफ्नो देशको लागि यस्तो भन्न त नहुने हो होइन। तर पनि कस्तो भने अब देशमा भएको रोजगारी अथवा चाहिँ अहिले बढेको हरेक चिज कुराको महँगीलाई चाहिँ हेर्ने हो भनेदेखि चाहिँ त्यो र उताको चाहिँ त्यो इन्कम र यताको इन्कमलाई चाहिँ कम्पेरिजन गर्ने हो भने चाहिँ तपाईँहरू स्टडीमै किन नहोस् होइन, अब त्यो एसएसडब्लु वर्किङमा भयो भने त झनै बेस्ट भयो। यो एसएसडब्लु र वर्किङ, यो एसएसडब्लु वर्किङ र स्टुडेन्टको पनि त्यो मैले डिफ्रेन्सको बारेमा पनि अगाडिको भिडियोमा पनि भनिसकेको छु होइन। तपाईँहरूलाई अझै पनि यहाँ थोरै बताउनु पर्दाखेरि चाहिँ तपाईँले स्टुडेन्टमा आउनुभयो भने चाहिँ पढ्नै पर्ने हुन्छ, स्कुल जानै पर्ने हुन्छ 4 वर्ष। तपाईँ ब्याचलर सकेर आउनुभयो भने 2 वर्ष, प्लस टू सकेर आउनुभयो भने 4 वर्ष चाहिँ स्कुल जानै पर्ने हुन्छ होइन। त्यो चाहिँ कम्पलसरी नै हो क्या, जानु नै पर्छ। सकेसम्म तपाईँले आफ्नो 100% एटेन्डेन्स दिनुपर्ने हुन्छ। अब एकदम सक्दै नसके बिरामी नै भएको अवस्थामा पनि त्यो 85%भन्दा मुनि भयो भने चाहिँ फेरि पछि त वर्किङ हुँदैन। अनि त्यो र तपाईँले अब एसएसडब्लुमा आउनुभयो भने तपाईँहरूले सिधै चाहिँ वर्किङमा आउने हो। त्यसपछि हप्तामा 2 दिन छुट्टी हुन्छ, एकदमै शरीरलाई चाहिँ एकदम आराम मिल्छ क्या, त्यो कुराहरू छन्। अब इन्कमको आधारमा हेर्ने हो भने चाहिँ अब काम पाउने ठाउँमा आयो, अलिकति दुःख गर्न सक्ने मान्छे भयो भने चाहिँ स्टुडेन्टमा थोरै पहिला सुरुमा चाहिँ कमाइ बढी हुन्छ, पछि फेरि वर्किङ लागेपछि त त्यही एसएसडब्लुकै लेभलमा जाने हो। त्यो भएर चाहिँ तपाईँहरूले अब अलिक मान्छे चिनेको ठाउँमा छु अथवा अलिक सिटी टाइपमा आउँदैछु भन्नुहुन्छ, आउँछु भन्नुहुन्छ भनेदेखि चाहिँ स्टुडेन्टमा पनि ठिकै हुन्छ। थोरै बढी दुःख गर्छु, कम सुत्छु, पैसा अलिक धेरै कमाउँछु भन्यो भने त्यो पनि if hand क्यासहरू पाउने अथवा चाहिँ कोही चिनेको मान्छे भएको केस भयो भने, नत्र नर्मल्ली अब गाउँतिरै जान्छु अथवा चाहिँ चिनेको नि कोही छैन भने जस्तो हुन्छ भने चाहिँ तपाईँहरूलाई फेरि एसएसडब्लु चाहिँ एकदम बेस्ट हुन्छ। अब त्यो लगानीको आधारमा हेर्ने हो भने पनि तपाईँलाई अब एसएसडब्लु चाहिँ धेरै बेस्ट हुन्छ, किनकि अब स्टुडेन्टमा आउनु त तपाईँले मिनिमम पनि अहिलेको कन्डिसनमा चाहिँ 15 लाख चाहिँ ठिक पार्नुपर्ने हुन्छ। फेरि त्यो 1 वर्ष त फर्काउन चान्सै हुँदैन, लगभग 2 वर्ष लाग्छ तपाईँलाई त फर्काउनु मात्रै। त्यो भएर चाहिँ धेरै कुराहरूलाई हेर्दाखेरि चाहिँ एसएसडब्लु चाहिँ एकदमै बेस्ट छ अहिलेको लागि। तपाईँहरूले थोरै मिहिनेत गर्नुभयो भने चाहिँ आफ्नै घरमा बसेर मिहिनेत गर्नु पाउनुभयो, वहीँ मिहिनेत गरेर चाहिँ तपाईँले इक्जामहरू पास गरेर आउनुभयो भने चाहिँ एसएसडब्लु चाहिँ एकदम धेरै बेस्ट हुन्छ। र आजको मेन टपिक भनेको चाहिँ तपाईँहरूले जापान अब पनि जापान आउनु चाहिँ ठिक छ कि नै भन्ने कुरामा चाहिँ हाम्रो देशको कन्डिसन, हाम्रो देशको इन्कम होइन, सबै कुरालाई चाहिँ हेर्ने हो भनेदेखि चाहिँ धेरै नै बेटर छ। तपाईँ स्टुडेन्टमै आए पनि वर्किङमै आए पनि तपाईँको जापान भनेको चाहिँ अहिले कस्तो छ भने तपाईँले के जति नै दुःख गर्दिनँ, जति नै पैसा बच्दैन भने पनि तपाईँको 40,000 जति त बचाउन सकिन्छ क्या महिनाको एभरेजली हो। अब त्यो 100% स्योर त होइन, दुःख गर्नेले अझ धेरै बचाउलान्। अब एकदमै के म केही गर्दै गर्दिनँ भन्ने मान्छे भयो भने त न कमाइ नहुन पनि सक्ला होइन, म कामै गर्दिनँ 40,000 चाहियो भन्न त पाइएन। त्यो भएर तपाईँले थोरै हल्का बहुत यहाँ यो तोकिदिएको जति टाइम जति हप्ताको 28 घन्टै काम गर्नुभयो भने पनि तपाईँले महिनाको लगभग 30-40, 40,000 चाहिँ आरामले बचाउन सक्नुहुन्छ क्या। अब त्यो होइन म अझ बढी काम गर्छु बढी कमाउँछु भन्नुभयो भने त तपाईँको लागि त्यो अप्सन छँदैछ होइन। अब होइन म गर्दै गर्दिनँ, त्यो नियममै रुलमै रहेर काम गर्छु मात्रै भन्नुभयो भने पनि तपाईँले 30-40 हजार बचाउन चाहिँ, 40,000 पैसा बचाउन चाहिँ कतै नि केही गर्नु पर्दैन क्या। त्यसपछि मेन भनेको अब रहरको पार्टहरू भयो होइन। अब रहर गरेर रहरै गर्नुभयो भने पनि नराम्रो हुन्छ भन्ने कुरा चाहिँ होइन, बेटरै छ होइन। अब तपाईँले वर्किङ लगाइसकेपछि चाहिँ राम्रै हुन्छ, पछि आफ्नो फ्यामिलीहरू ल्याउनु मिल्छ। ल तपाईँले सबै नियमहरू मान्दै जानुभयो भनेदेखि पछि त्यो एजियु भिजाहरू पनि लिन मिल्छ होइन। तपाईँले एजियु भिजा पाउनुभयो भने त तपाईँलाई एकदम बेस्ट भइहाल्यो, लगभग लगभग पिआर जस्तै हो यहाँको होइन। त्यो हिसाबले चाहिँ तपाईँलाई यो चाहिँ एकदम राम्रो पार्ट हो। अब नराम्रो पार्टतिर हेर्नुहुन्छ भनेदेखि चाहिँ अहिले अब यति धेरै मान्छे भइसक्यो यहाँ होइन। अहिलेकै भर्खरको कन्डिसनको कुरा गर्ने हो भने पनि जापानमा पढेर अहिले वर्किङ लगाउन नेक्स्ट टु इम्पोसिबल, अहिले एकदमै मुस्किल छ। मेरै चिनजानको मैले चिनेका साथीहरू पनि अति धेरै ट्यालेन्ट हुँदा पनि, अति धेरै पढ्न जान्ने हुँदा पनि तपाईँको त्यो वर्किङ लगाउन अहिले एकदमै मुस्किल छ। किनकि मान्छे अहिले यति धेरै यति धेरै कि होइन, कम्पनीहरूले सिधै एसएसडब्लुबाट नेपाल, भियतनाम, इन्डोनेसियाबाट सिधै लिन थालेको छ होइन। किनकि त्यो उनीहरूलाई सिधै लिँदा चाहिँ सस्तो पर्छ अरे कस्टहरू भन्ने पनि सुनेको छ।
तपाईँले अब यहाँ वर्किङ लाउने भनेपछि त्यो कम्पनीले तपाईँको बारेमा सम्पूर्ण तयारी गरिदिनु पर्ने हुन्छ कि बस्ने ठाउँहरूदेखि, अथवा बस्ने ठाउँ नदिने भनेदेखि त्यो बस्ने ठाउँको लागि त्यो भाडा तिर्ने पैसा दिनुपर्ने हुन्छ, तपाईँको त्यो ट्रान्सपोर्टेसन फी दिनुपर्ने हुन्छ, हरेक कुराहरू दिनुपर्ने हुन्छ कि। अनि त्यो सब हिसाब गर्दाखेरि चाहिँ यहीँको स्टुडेन्टलाई लिनुभन्दा चाहिँ सिधै बाहिरबाट मगायो भने चाहिँ अलिक कम पैसामा पनि ल्याउन मिल्ने भन्ने सुने हो मैले। त्यो हिसाबले चाहिँ अहिले कम्पनीले चाहिँ सिधै एसएसडब्लु भिजाबाट चाहिँ मान्छे लिन थालेको हुनाले चाहिँ स्टुडेन्टलाई चाहिँ अलिक वर्किङ लगाउन मुस्किल, किनकि पहिला चाहिँ काम गर्ने मान्छे हुन्न थिए, वर्किङ भन्ने कुरा सोच्नै पर्दैन थियो। तपाईँले सेनमन अथवा यहाँ त्यो युनिभर्सिटी सकेपछि मजाले चाहिँ वर्किङ पाउनुहुन्थ्यो, तपाईँको गएकोमै स्कुलमै कम्पनीहरू आउने, त्यसपछि अब मेरो माइजा मेरो माइजा त्यो एउटा हानथाप जस्तो थियो होइन। अहिले चाहिँ लगभग त्यस्तो छैन नै। म कति मेरै साथीले चाहिँ 5-6 वटा कम्पनीमा एप्लाई गरिसक्दा पनि सबैबाट रिजेक्ट भएको अवस्था छ। र मेरो साथी मात्रै नभएर चाहिँ अहिले अस्ति मात्रै एउटा टोकियोमा चाहिँ त्यो यो वर्किङ मेला भइरहेको थियो, त्यसमा पनि मान्छेहरू यति धेरै भिड देख्न सकिन्थ्यो होइन। त्यो हिसाबले पनि थाहा हुन्छ कि अब चाहिँ लगभग तपाईँ स्टुडेन्टमा अबबाट आएर फेरि 2-4 वर्ष पढेर त्योभन्दा पछि वर्किङ लाउँछु भन्दा चाहिँ अलिक मुस्किलै छ। त्यो भएर चाहिँ सबैभन्दा बेस्ट सुझाव चाहिँ तपाईँलाई बाध्यता त्यो जुन नराम्रो पार्टलाई चाहिँ एकदमै त्यो भनौँ न छोप्ने एउटा मेन कुरा भनेको चाहिँ तपाईँले एसएसडब्लुमा नेपालबाट आउनुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ होइन। अहिले धेरैजना आइरहनु भएको पनि छ, मैले चिनेकै मान्छेहरू पनि, र उहाँहरूले भन्नुहुन्छ कि अब स्टुडेन्ट उहाँहरूको इन्कमहरू सोद्धाखेरि म आफैलाई पनि लोभ लाग्छ कि स्टुडेन्ट भएर मैले चाहिँ यत्रो दुःख गरेर कमाउने भन्दा उहाँहरूले चाहिँ हप्तामा 2 दिन आरामले बसेर दिनको 8 घन्टा मात्रै काम गरेर कमाउने पैसा, बच्ने पैसा, कमाउने भन्दा नि बच्ने पैसा चाहिँ धेरै हुन जान्छ कि। कमाउन त स्टुडेन्टमा धेरै कमाइ देखिन्छ होइन। त्यसमा अब स्कुल फीहरू हुन्छ, त्यसपछि आफ्नै होस्टल फीहरू भयो, अब खाना खाना त्यस्तै महँगो छ अहिले, एक वर्ष यता त चामलको भाउ त आकाश छोएको छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब धेरै धेरै कुराहरूलाई हेर्दाखेरि चाहिँ अहिले चाहिँ एसएसडब्लु भिजा नै बेस्ट जस्तो देखिन्छ। र तपाईँहरू पनि जापान आउने रहर गर्दै हुनुहुन्छ अथवा जापान आउने बारे सोचिरहनु भएको छ भनेदेखि चाहिँ स्टुडेन्ट नभएर एकचोटि चाहिँ एसएसडब्लुमा ट्राई गर्नुभयो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ होइन, इन my opinion. अब तपाईँहरूलाई त्यो त्यस्तै गर्नुहोस् चाहिँ भन्दिनँ म, किनकि आफ्नो विचार पनि हुनसक्छ, म दुःखै गर्छु अथवा पैसै नबचे म वहीँ गएर पढ्छु भन्ने तपाईँको सोचाइ हो भनेदेखि चाहिँ आउनुहोस् होइन। अब जति पनि मैले चाहिँ पहिला के सुनेको थिएँ भनेदेखि जापान गएपछि पैसा तिर्न सकिँदैन यस्तो उस्तो भन्ने चाहिँ जहाँसम्म लाग्छ अहिले म आफू बसेको ठाउँ, म आफू उभिएको ठाउँबाट हेर्ने भन्दाखेरि त्यो सबै भ्रम छरेका थिए होइन। त्यो होला थियो होला कुनै समयमा, तर आजको समयमा चाहिँ त्यति नै गाह्रो चाहिँ छैन होइन आएकै पैसा तिर्नको लागि चाहिँ। जति तपाईँहरूले टेन्सन मानिरहनुहुन्छ, जति पढाउनु नपढाउनु तपाईँसँग दुविधा भइरह भनेदेखि चाहिँ तपाईँहरूलाई म यो भिडियोमा एउटै कुरा भन्न चाहन्छु कि मजाले पढ्नुहोस्, ढुक्क भएर पढ्नुहोस्, त्यसमा केही पनि समस्या आउँदैन। तपाईँले यदि मिहिनेत गर्छु भन्ने चाहिँ तपाईँमा भावना छ भने होइन, म अब उहाँ गएँ उता गए पनि हल्लिन्छु होइन, अब त्यो आफ्नो भनौँ न अब कुलतहरूमा लाग्छु, यस्तो यस्तो गर्छु, अथवा म एकदम फ्रीको लाइफस्टाइल बिताउँछु जापानिजहरू जस्तै भन्ने सोच्नुहुन्छ भनेदेखि त तपाईँहरूलाई त्यो गाह्रो त जहाँ बसी नै पर्छ, नेपाल भन्नुहोस् जहाँ जानुहोस् होइन, जहाँ गए पनि आफूले गर्ने मेहनतमा फरक पर्ने कुरा हो। तर होइन म मेहनत गर्छु भन्नुहुन्छ भनेदेखि चाहिँ अवसर दिने ठाउँ चाहिँ हो, तपाईँलाई त्यो मेहनत गर्ने वातावरण दिने ठाउँ चाहिँ हो। अब त्यो वातावरण भए पनि मेहनत गर्ने नगर्ने चाहिँ तपाईँमा फरक पर्ने कुरा हो। त्यो भएर तपाईँहरू अझै पनि गएको इन्कम आफूले गएको लगानी चाहिँ तिर्न सकिन्छ कि सकिँदैन होइन, त्यो कति टाइम लाग्छ भन्ने चिन्तामा हुनुहुन्छ अथवा जापान जाउँ कि नजाउँ दोधारमा हुनुहुन्छ भनेदेखि चाहिँ सबैभन्दा पहिलो टिप्स भनेको त कम लगानीमा धेरै मुनाफा तपाईँको एसएसडब्लुमा आउनुहोस् होइन। एसएसडब्लु भिजामा तपाईँले N4 pass गर्ने बित्तिकै आउनु मिल्छ। अहिले हरेक कन्सल्टेन्सीले तपाईँलाई त्यो गराइदिन्छ पनि। अब होइन म चाहिँ अहिले यता धेरै पढ्दिनँ, मिहिनेत गर्दिनँ अथवा उतै गएर चाहिँ म पढ्दै चाहिँ वर्किङ लगाउँछु भन्नुहुन्छ भने पनि यतै आउनुभयो भने तपाईँ आएको लगानी तिर्न चाहिँ झन्डै 1-1.5 वर्षै लाग्न सक्छ, अथवा राम्रो ठाउँमा पढ्नुभयो भने त एक वर्षमै पनि तिर्न सक्नुहुन्छ। काम धेरै राम्रो पाउने ठाउँ अथवा तपाईँले चाहिँ मिहिनेत धेरै गर्नुभयो भनेदेखि चाहिँ एक वर्षमै तिर्न पनि सक्नुहुन्छ। त्योभन्दा पछिको समय चाहिँ तपाईँले यतैको वातावरण बुझेर यतै पढ्न सक्नुहुन्छ, यतै पछि वर्किङ लगाउन सक्नुहुन्छ। त्यो भएर सबै सौ बातको एक बात भने जस्तै तपाईँको सबैभन्दा मेन भनेको हाम्रो देशको अहिलेको त्यो अब कन्डिसनलाई हेर्दा र चाहिँ यताको वातावरणलाई हेर्दाखेरि चाहिँ लगभग यतैको इन्कमले चाहिँ थोरै जित्ने हुनाले होइन, अब काम गर्ने वातावरणहरू पनि मिल्ने, आफ्नो फ्युचरलाई पनि एउटा सेक्योर गर्न मिल्ने हिसाबले चाहिँ तपाईँहरूलाई चाहिँ जापान आउनुबारे दुविधा छ भने चाहिँ त्यो दुविधा नराखिकन एकदम ढुक्क भएर आउनुभयो हुन्छ भन्ने चाहन्छु होइन। बाँकी अरू केही कुराहरू तपाईँहरूलाई जान्न मन छ, बुझ्न मन छ भनेदेखि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूको कमेन्टको चाहिँ रिप्लाई दिने कोसिस गर्नेछु है त। Thank you so much for watching.